आश्रममा आश्रित वृद्ध वृद्धाको कपडा धुन अटोमेटिक वासिङ मेसिन सहयोग गरेको छ। नेपाली रुपैयाँ 67,000 रुपैयाँ बराबरमा खरिद गरिएको उक्त मेसिनको आर्थिक स्रोत केही महिना अघि लमजुङ सेवा समाज कतारले भाग्यशाली चिट्ठा सञ्चालन गरी जुटाएको थियो। उक्त कार्यक्रमबाट प्राप्त केही प्रतिशत रकमले अटोमेटिक वासिङ मेसिन खरिद गरिएको संस्थाका कोषाध्यक्ष राजु श्रेष्ठले बताउनुभयो। उक्त मेसिन सोमबार कतारबाट घरभित्तामा रहनुभएका लमजुङ सेवा समाज कतारका प्रथम उपाध्यक्ष विनोद प्रसाद बसौला, संस्थाका सक्रिय सदस्य अनन्त घिमिरे, साथै शुभचिन्तक युवराज पौडेलले आश्रमका संस्थापक अध्यक्ष कृष्णराज ओलिया र वर्तमान अध्यक्ष सुखदेव रिसाललाई हस्तान्तरण गर्नुभयो। आश्रमका संस्थापक ओलियाले लमजुङ सेवा समाज कतारले प्रवासमा रहेर पनि आफ्नो देश, जन्मस्थान तथा प्रवासी भूमिमा गर्दै आइरहेको विभिन्न सामाजिक कार्य तथा मानवीय सेवाको प्रशंसा गर्नुभयो। मर्स्याङ्दी नदी किनारको तार्कुघाट नौबिसे स्थित मर्स्याङ्दी नदी किनारमा रहेको उक्त आश्रममा हाल 15 जना बुबा आमाहरूले आश्रय लिइरहनु भएको।